नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। जबरजस्ती करणीको अभियोगमा पक्राउ परेका कलाकार पल शाह अदालतमा पेश। थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। प्रशासन र प्रदर्शनकारी बीच सहमतिपछि सुर्खेतको वीरेन्द्रनगर शान्त। हिरासतमा मृत्यु भएको घटनाबारे छानबिन गर्न समिति गठन। बागलुङमा निर्माण थालिएका एक दर्जन बढी पुल अधुरा। पेस्की लिएर ठेकेदार बेपत्ता, सरोकारवाला निकाय रमिते। र संकटा क्लब झापा गोल्डकप फुटबलको क्वार्टर फाइनलमा नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। अब न्युज विस्तारमा। जबरजस्ती करणीको अभियोगमा प्रहरीको नियन्त्रणमा रहेका कलाकार पल शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। एक नाबालिग गायिकाको तर्फबाट उनका अभिभावकले जाहेरी दिएपछि कलाकार शाह गत सातादेखि जिल्ला प्रहरी कार्यालय तनहुको हिरासतमा छन्। अनुसन्धानका लागि सुरुमा 7 दिनको म्याद लिएको प्रहरीले आज पुनः शाहलाई अदालतमा पेश गरिएको थियो। अनुसन्धानका लागि प्रहरीले थप 15 दिनको समय मागेकोमा अदालतले 12 दिनको समय दिएको हो। आफू विरुद्ध जाहेरी परेपछि केही दिन फरार रहेका शाह गत आइतबार बिहान आफै जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएका थिए। प्रहरीको कुटपिटबाट थुनुवाको मृत्यु भएको भन्दै प्रदर्शनमा उत्रेका आफन्त र प्रशासन बीच सहमति भएपछि सुर्खेतको वीरेन्द्रनगर सामान्य बनेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा पीडित पक्ष समेत रहने गरी 4 सदस्यीय छानबिन समिति गठन गर्न दुवै पक्ष सहमत भएका छन्। समितिले 3 दिनभित्र प्रतिवेदन बुझाउनेछ। प्रतिवेदनका आधारमा दोषीलाई कानुनी कारवाही गर्ने र शवलाई पोस्टमार्टमका लागि कर्णाली प्रदेश अस्पतालको शवगृहमा पठाउने सहमति भएको छ। सहमतिपछि प्रदर्शनकारीले विरोधका सबै कार्यक्रम फिर्ता लिएका छन्। नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको ट्रकमा सवार कालीकोट तिला गुफाका कृष्ण हमालको प्रहरी नियन्त्रणमा रहेका बेला मृत्यु भएपछि तनाव बढेको थियो। उनलाई हिजो बिहान उपचारका लागि प्रहरीले सुर्खेत अस्पताल पुर्याएको थियो। अस्पतालले भने उनको अस्पताल ल्याउनु अघि नै मृत्यु भएको जनाएको थियो। बागलुङमा ठेकेदारको लापरवाहीका कारण निर्माणाधीन मोटरेबल पुलहरू वर्षौंदेखि अधुरै छन्। समयमा काम नसक्ने, म्याद थप्नेदेखि पेस्की खाएर ठेकेदार भाग्ने समस्याले राज्यको अरबौं लगानी बालुवामा पानी भएको छ।
बागलुङको ढोरपाटन नगरपालिका 5 अस्तु ओडार घाटमा मोटरेबल पुल निर्माण थालिएको 7 वर्ष भयो। खोला किनारमा फाउन्डेसन खनिएको छ, दुवैपट्टि पिल्लर पनि उठाइएको छ, तर त्यसपछि सबै काम अलपत्र छ। स्थानीयले बारम्बार आवाज उठाए तर काम अघि बढेन। अहिले ठेकेदार नै बेपत्ता भएपछि उनीहरू निराश छन्।
बनाउँछौँ, जसरी काम गरिदिनुहोस् भनेपछि हामी धेरै दुःख गरेर डोजर लगाएर करिब 6-7 लाख रुपियाँ पैसा लिन छ, अझै पनि लिन बाँकी छ। ठेकदार सम्पर्कविहीन हुनुहुन्छ, फोन हानेर उठाउनुहुन्न, कहिले आउँछु भन्नुहुन्छ, अफिसलाई फोन गर्दा हामी कारवाही प्रक्रियामा अगाडि बढाउँदैछौँ भन्नुहुन्छ, तर बढाएको हामीलाई कुनै आधिकारिक जानकारी आएको छैन। कतिौँ वर्ष गइसक्यो, 7वटा वर्ष गए। अब यसै गरी जाने हो भने निकै लामो समय हामीले कुर्दा पनि यो पुल बन्न सक्ने अवस्था छैन। अब नबन्ने भए यो पुल बन्दैन भनेर यो पुललाई भएको पिल्लरहरू पनि अफिसले लगेर गए, हामीलाई केही फरक पर्दैन थियो।
गलकोट नगरपालिका 7 को मल्म काँडेबास जोड्ने मोटरेबल पुल निर्माण पनि अलपत्र परेको 6 वर्ष भयो। दरम खोला वारपार गर्ने गरी निर्माण गरिएको यो पुलले मध्यपहाडी लोकमार्गलाई ढोरपाटनसँग जोड्छ, तर पुल अलपत्र परेपछि स्थानीयले शास्ति पाइरहेका छन्।
यो पुल समयमै बनिदिएको भएपछि यहाँदेखि माथिका जनताहरूले धेरै सुविधा पाउँथे। अब यातायात अब मान्छे यातायातको लागि लगायत सामान ढुवानीको सुविधा हुन्थ्यो। हिउँदा बर्खा सबैलाई सुविधा हुन्थ्यो। छिटो बनेन। अब हामीलाई चाहिँ चाहना के हो भन्दाखेरि यहाँको जनताको चाहना के हो भने छिटोभन्दा छिटो चाहिँ काम गरिदियोस्, पुल छिटो बनिदियोस् भन्ने हाम्रो चाहना हो।
गलकोटकै मजुवा फाँटमा निर्माणाधीन पुल पनि 4 वर्षदेखि अलपत्र अवस्थामै छ।
यता कालीगण्डकी नदीमा निर्माणाधीन पक्की पुलको काम पनि 7 वर्षदेखि अधुरै छ। जिल्लाका 14 भन्दा बढी मोटरेबल पुल निर्माण अलपत्र छन्। पुल डिजाइनका कारण निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनी बताउँछ। जिल्ला सडक डिभिजन कार्यालय बागलुङ भने ठेकेदारको लापरवाही देखाएर पन्छिने गरेको छ।
पुलहरूको निर्माणमा निर्माण व्यवसायीको लापरवाही त छँदैछ। मेन निर्माण गर्नुपर्ने जिम्मा लिने त ठेकेदार हो, निर्माण व्यवसायी हो, उसले पनि काम गरिरहेको अवस्था छैन। अब केही हदसम्म सडक विभागको पनि डिजाइन रिभ्यू अब कन्स्ट्रक्सन फेजमा डिपिआर भएको हुन्छ, त्यो अनुसार ठेक्का लगाइएको हुन्छ र फिल्डमा काम गर्दाखेरि केही त्यहाँ चाहिँ नि एउटा फिल्डको नै प्रब्लम आइदिने।
जिल्लाभित्र निर्माण थालिएका दर्जन बढी पक्की पुल यसरी अलपत्र अवस्थामा रहे पनि सम्बन्धित निकायलाई चासो र चिन्ता भएको देखिँदैन। एकातिर राज्यको अरबौं लगानी खेर गइरहेको छ भने अर्कोतर्फ ग्रामीण क्षेत्रमा जोडिएका सडक पक्की पुल नहुँदा अर्थहीन भएका छन्। ग्यालेक्सी फोकेका लागि बागलुङबाट राम सुवेदीको रिपोर्ट।
तनहु सदरमुकाम दमौलीको एक हार्डवेयर पसलमा लागेको आगो 5 घण्टापछि निभाइएको छ। आगलागीबाट भूपाल हार्डवेयरका सबै सामान जलेर नष्ट भएका छन्। आगो निभाउन सिमरिक एयरको हेलिकप्टर काठमाडौँबाट तनहु पुगेको थियो। हेलिकप्टरले मादी नदीबाट पानी ल्याई आगो लागेको ठाउँमा खसालेको थियो। आगो निभाउन सेना र प्रहरी परिचालन गरिएको थियो। यस्तै व्यास नगरपालिका र पोखराबाट ल्याइएको वरुण यन्त्र समेत आगो निभाउन प्रयोग गरिएको थियो। आगलागीबाट मिनी मार्केट र आसपासका आधा दर्जन घरमा क्षति पुगेको भए पनि कुनै पनि मानवीय क्षति भएको छैन। मध्य प्रदेशको प्रदेशसभा बैठक तेस्रो पटक पनि स्थगित भएको छ। प्रदेशसभा सचिवालयले आजका लागि बोलाएको बैठक चैत 9 गतेसम्मका लागि स्थगित भएको जनाएको छ। यसअघि फागुन 1 गते र 10 गते बोलाइएको बैठक पनि स्थगित भएको थियो। फागुन 1 गतेका लागि बोलाइएको बैठक जनयुद्ध दिवस र 10 गते बोलाइएको बैठक सभामुख सरोज कुमार यादव सभामुखहरूको सम्मेलनमा पोखरा गएका कारण स्थगित भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको टोली मध्य प्रदेश भ्रमणमा रहेकाले बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। देवघाट यात्रा सहजताका लागि भरतपुर महानगरपालिकाको ठिमुराबाट देवघाट जोड्ने त्रिशुली नदीमाथि निर्माणाधीन पुल दुई पटक भाँचिसकेको छ। 2074 सालभित्रै सम्पन्न हुनुपर्ने पुल निर्माण कम्पनीको लापरवाहीका कारण भाँचिएको हो। तर पटक पटक पुल भाँचिएपछि धार्मिक गुरुको सुझावका आधारमा क्षमा पूजा गरिएको छ।
3 वर्षभित्र बनाइसक्ने गरी 2071 कार्तिक 20 गते इलाइट एडभेन्चर र इन्द्रेणी जेबीसँग सम्झौता भएको पक्की पुल ठेकेदारको लापरवाहीका कारण 7 वर्षसम्म पनि बनेन। पुल निर्माणका क्रममा दुई पटक भाँचियो। गत वर्ष चैत 24 गते भर्खर ढलान गरिएका ठिमुरातर्फका दुईवटा स्पान भत्किए। त्यसको एक महिना नबित्दै वैशाख 12 गते पुलको बीच भागमा बनिरहेको 80 मिटर लामो स्टिल स्पान भत्कियो। स्पान भत्किँदा काम गरिरहेका दुई मजदुरको मृत्यु भयो भने 10 जना घाइते भए।
हम लोग वहीं पर बैठे थे, इन लोग दो आदमी जग लेके इधर आ रहा था, लकड़ी का गुटका फुटका तो सब चला गया। लिया के आ रखा था इसको कैम्बर देने के लिए, तो एक बेर अर आवाज हुआ और एक बेर में सब झर गया।
बन्दै गरेको पुल दुई पटक भत्किएर मानवीय क्षति समेत भएपछि उपभोक्ता समितिले क्षमा पूजा गरी पुल निर्माणको काम थालेको छ। धार्मिक गुरुहरूको सुझावका आधारमा क्षमा पूजा गरेको समितिले जनाएको छ।
74 सालमा सम्पन्न गर्नुपर्ने पुल विभिन्न कारणले ढिला भयो। त्यसमा पनि चैत्रमा एक्सिडेन्ट पर्यो, त्यस पछाडि वैशाख 12 गते पनि फेरि हाम्रो यो स्ल्याब गयो, त्यस पछाडि मानवीय क्षति पनि भयो। त्यो भइसकेपछि उपभोक्ता समितिको बैठक बसेर हामी विशेष यो विषयमा के भयो भन्यौँ, गुरुहरूसँग पनि परामर्श गऱ्यौँ र एउटा क्षमा पूजा गरौँ, रुद्री लगाउँ भन्ने कुराहरू पनि आयो।
धार्मिक विश्वासमा परेर क्षमा पूजा गरेको उपभोक्ता समिति ठेकेदार कम्पनीको लापरवाहीकै कारण पुल भत्किएको बताउन भने पछि पर्दैन। समितिले ठेकेदार कम्पनीलाई कारबाहीको माग पनि गरेको छ। सडक डिभिजन कार्यालयले भने पुल निर्माणको जिम्मा सोही ठेकेदारलाई दिएको छ। सम्झौता हुँदा पुलको निर्माण लागत 19 करोड 10 लाख रुपैयाँ रहेकोमा अहिले बढेर 21 करोड 68 लाख पुर्याइएको छ। त्यसको 75% रकम ठेकेदार कम्पनीले लगिसकेको छ। चितवन र तनहुँ जोड्ने पुल 8.5 मिटर फराकिलो र 220 मिटर लामो छ। डिजाइन अनुसार पुलमा 4वटा स्पान रहन्छन्। 6 वर्ष अघि पनि दासढुङ्गा र देवघाट जोड्न बनाइएको पक्की पुलको ट्रस हावाले उडाएको थियो। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिगदेलको रिपोर्ट।
सरकार जनताको जीवन रक्षामा कतिसम्म निकम्मा देखिएको छ भन्ने कुरा सिन्धुपाल्चोकको जुरे पहिरो पीडितले भोग्नु परेको पीडितबाट पुष्टि हुन्छ। 2071 साल साउनमा जुरेमा गएको पहिरोबाट पीडितलाई तत्कालै राहतका लागि स्वदेश र विदेशबाट समेत विभिन्न व्यक्ति र सङ्घ संस्थाले 2 करोड 24 लाख रुपैयाँ सरकारी खातामा जम्मा गरे। तर पहिरो गएको 7 वर्ष बितिसक्दा पनि पीडितले उक्त रकम पाएका छैनन्। प्रक्रिया मिलाउने बहानामा उक्त रकम सरकारी खातामै थन्किएर बसेको छ।
वर्षा लाग्यो कि सिन्धुपाल्चोक जुरेवासीको मन अहिले पनि झस्किरहन्छ। 71 साल साउन 17 गते गएको पहिरोको घाउ अझै निको भएको छैन। मध्यरातमा आएको पहिरोले तीनवटा बस्ती नामेट बनायो। घर बाहिर गएका कारण बाँच्न सफल भएकालाई आफन्त गुमाउनुको पीडा त छँदैछ, सरकारी शैलीले थप पीडा दिएको छ। पहिरोबाट प्रभावितको तत्काल उद्धार होस् भन्ने मनसाय राखेर 371 व्यक्ति र संस्थाले आर्थिक तथा जिन्सी सामग्री सहयोग गरेका थिए। जिन्सी सामग्री तत्कालै वितरण गरेको सरकारले जिल्ला दैवी प्रकोप व्यवस्थापन समितिको खातामा जम्मा भएको 2 करोड 24 लाख रुपियाँ भने दिएको छैन।
पहिरो पीडितहरू पनि यही ठाउँमा छैन। अब जो अब कहीँ गएर बस्ने मान्छेहरू छ, ठाउँै छैन, त्यो मान्छेहरू चाहिँ यहाँ बसिरहेछन्। अब त्यही 8-10 घरहरू यहाँ बसिरहेछन्, सरकारी जग्गामा टहरा हालेर बसेका छन्। अब त्यो पनि वर्षामा तलबाट खोलाले तान्ला भन्ने डर छ।
अलि राम्रो ठाउँमा लगेर स्कुल हस्पिटलहरू सबै त्यो बनाइदिन्छु भन्नुभएको थियो नि त पहिला। अनि त्यस्तो बनाइदिए हुन्थ्यो। यस्तो डरमा, खोलाको डर, पहिरोको डर गरिराख्नुभन्दा त्यो पैसा चाहिँ चाँडोभन्दा चाँडो लगानी गरेर अलि राम्रो ठाउँमा व्यवस्था गरिदिए हुन्थ्यो भन्ने।
पहिरोमा 145 जनाको ज्यान गएको थियो। सरकारले मृतक परिवारलाई प्रति व्यक्ति 40,000 रुपियाँ किरिया खर्च उपलब्ध गराएको थियो। तर एकद्वार नीति लागू गर्ने भन्दै सहयोगी संस्थाले दिएको सहयोग आफैले सङ्कलन गरेको दैवी प्रकोप व्यवस्थापन समितिले भने काम गर्न सकेन। पीडितका लागि गरिएको सहयोग सरकारी खातामा थुप्रिएपछि सहयोगी मन पनि क्रुद्ध बनेका छन्।
विश्वमा रहेको छरिएको नेपाली एनआरएन साथीहरूले जो त्यहाँको पीडितहरूको लागि गरेको थिए र त्यति बेला हामीले सर्टन फन्डहरू चाहिँ त्यहाँ कोषमा दिएको थियो, त्यति बेला प्रत्यक्ष रूपमा चाहिँ त्यहाँको पीडितहरूलाई पाओस् भनेर। तर यो 6 वर्ष बित्दा पनि हिजो अस्ति न्युज पढ्दाखेरि हामीले जे सुन्यो कि मतलब सरकारको कोषमा स्टिल त्यहीँ रहेछ र पीडितलाई नपाएको गर्दा साह्रै दुःख लागेको छ। र हामी यो रिक्वेस्ट गर्न चाहन्छु कि चाँडोभन्दा चाँडै चाहिँ यो पीडितहरूलाई प्रत्यक्ष रूपमा त्यो कोषबाट पैसा निकालेर त्यति बेलाको पीडितहरूलाई चाहिँ पुगोस् र उहाँहरूको जीवनस्तर चाहिँ अलि राम्रो होस् भन्ने हाम्रो चाहना छ।
प्रक्रिया मिलाउनु पर्ने भन्दै जिल्ला दैवी प्रकोप व्यवस्थापन समितिले तत्कालै रकम वितरण गर्न नसकेको हो। त्यसपछि 72 साल वैशाखमा आएको भूकम्पले सिन्धुपाल्चोकमा थप क्षति पुग्यो। पहिरो पीडितलाई भूकम्पले थप पीडा दियो। सरकारले भूकम्प प्रभावितलाई राहत दिन थालेपछि पहिरो प्रभावित त्यतैतिर लागे। सरकारले पनि पहिरो प्रभावितलाई रकम वितरण गर्नेतर्फ चासो दिएन, तर प्रक्रिया पुर्याएर वितरण गर्ने कुरा दोहोर्याउन पनि छोडेको छैन।
जुरे पहिरो पीडितहरूका लागि जनस्तरबाट सङ्कलन भएको करिब 2 करोड 24 लाख रुपियाँ चाहिँ वितरण हुन नसकेर विभिन्न कारणले अहिलेसम्म त्यत्तिकै खातामा रहेको छ। यसलाई चाहिँ सम्बन्धित पीडित व्यक्तिहरूले पाउनुपर्छ भनेर हामीले प्रक्रिया सुरु गरिसकेका छौँ र अहिले चाहिँ मन्त्रालयबाट केही प्रश्नहरू सोध्नु भएको छ र त्यसको जवाफ हामीले तयार गर्दैछौँ र यसलाई प्रक्रियामा छ भन्दाखेरि ठिकै हुन्छ।
अहिले केही पहिरो प्रभावित पहिरो गएकै स्थान वरिपरि टहरो बनाएर बसेका छन्। केही परिवार लामो साँगु खाडीचौरतिर लागे, केही काठमाडौँमा कोठा भाडामा लिएर बस्दै आएका छन्। ग्यालेक्सी फोकेका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।
काठमाडौँ उपत्यकाको सहरी क्षेत्रमा टोलै पछि विद्यालय छन्। कतिपय विद्यालय बीचको दूरी 100 मिटर पनि छैन। तर तनहुको दक्षिणी ग्रामीण भेगमा भने बालबालिकाले विद्यालय पुग्न 2 घण्टासम्म हिँड्नुपर्छ। आउजाउमा दैनिक 4 घण्टासम्म हिँड्नुपर्ने बाध्यताले विद्यार्थीलाई शारीरिक रूपमा त कष्ट भइरहेको छ नै, उनीहरूको शैक्षिक उपलब्धिमा पनि असर परिरहेको छ।
रिसिङ गाउँपालिका घिरिङ मोचाबारीका निशान थापा अध्ययनका लागि बिहान 7 बजे नै घरबाट निस्कन्छन्।
घरबाट हवेली डाँडा स्थित शिव सरस्वती माध्यमिक विद्यालय 6 किलोमिटर भन्दा बढीको दूरीमा पर्छ। ठाउँ ठाउँमा अप्ठ्यारो भिरको बाटो छ। 9 कक्षामा पढ्ने थापा समयमै पुग्नका लागि कहिलेकाहीँ खानै नखाई विद्यालय दौडिन्छन्।
कहिलेकाहीँ खाना पकाउनै भ्याइन्न। अनि कहिलेकाहीँ त्यो खाना पकाउँदा होमवर्क लेख्नै भ्याइन्न। अनि घरको स्थिति पनि त्यस्तै छ। अब स्कुल जाँदा नि आजभोलि चैत फागुनको बेलामा त्यस्तै हुन्छ। कहिले पहाडको कम्पु कम्पु त कहिले साथीहरू घरमा गएर बसिन्छ। अब यस्तै छ, के गर्नु।
शिव सरस्वती माध्यमिक विद्यालयमा 600 भन्दा बढी विद्यार्थी छन्। तीमध्ये 1/3 विद्यार्थी मोचावारी, कोखे, डडीवन, मजदाङ, सपाङदी लगायत गाउँबाट 2 घण्टासम्म हिँडेर आउँछन्। छुट्टीपछि घर फर्किँदा पनि त्यति नै समय हिँड्नुपर्छ। पानी परेका बेला र हावाहुरी चल्दाको समयमा झेल्नुपर्ने कठिनाई अलग्गै छ। अधिकांश विद्यार्थी निम्नवर्गीय परिवारका हुन्।
खान्न खाजा त घर गएर खाजा छ भने खाजा खाने हो, नत्र भने खासै स्कुलमा खान्न कहिलेकाहीँ।
घरबाट मकै सकै यताउति रोटी ल्याउनुहुन्न? बनाउनै भ्याउँदैन होला, होइन?
विद्यालयमा छात्रावास छैन। आउजाउमा दैनिक 4 घण्टासम्म हिँड्नु पर्दा एकातिर विद्यार्थी थकित हुने गरेका छन् भने अर्कातिर उनीहरूले पढाइमा ध्यान दिन सकेका छैनन्। विद्यालयले छात्रावास या त विद्यार्थीको सजिलोका लागि बसको व्यवस्था गर्न गाउँपालिकालाई भने पनि सुनवाई भएको छैन।
पालिकासँग पनि हाम्रो कुरा भइरहेछ छात्रावास सम्बन्धमा र हामीले प्रदेश सरकारसँग पनि हामीले कुराकानी गरेका छौँ। अब यसको समस्या समाधानको लागि त सबैभन्दा राम्रो विकल्प भनेको चाहिँ विद्यालयमा आवासीय छात्रावास निर्माण गर्ने र अब कम्तीमा पनि अब 1 घन्टाभन्दा बढी टाढाबाट आउने विद्यार्थीहरूलाई यहीँ विद्यालयभित्रै बसोबासको व्यवस्था विद्यालयले मिलाउनु पर्ने हुन्छ भविष्यसम्म हेर्ने हो भने त। अब अहिले उहाँहरूले दिएको अब त्यो रकमले यसो आउन जान खाजाको हल्का राहत त हुन्छ नै, तर त्यो 1000 रुपियाँले मात्र विद्यार्थीको शैक्षिक स्तरमै सुधार ल्याउन चाहिँ सकिँदैन।
विद्यालयको आग्रहपछि गाउँपालिकाले प्रत्येक विद्यार्थीलाई मासिक 1000 रुपैयाँ यातायात खर्च दिने निर्णय गरेको थियो। तर उसले कार्यविधि नबनेको कारण देखाएर आफैले गरेको निर्णय कार्यान्वयन गरेको छैन।
उनीहरूलाई 4-5 जना बसोबास गरेर त्यो कोठामा बस्दै गर्दा अरू 4-5 हजार रुपियाँ फेरि थप हुने र त्यसले खाना खर्च पुग्ने हिसाबले हामीले त्यस्तो सुविधा उपलब्ध गराइरहँदा उसलाई 1.5 घन्टा आउने समय र 1.5 घन्टा जाने समय त्यो सदुपयोग हुने र उसको पठन पाठनमा पनि थप मद्दत मिल्ने हिसाबले हामीले यो गाउँसभाबाट विशेष गरी छात्रावासको व्यवस्था र पठन पाठनको व्यवस्था गर्ने गरी उनीहरूलाई यो रकम उपलब्ध गराउने निर्णय गरेका छौँ।
गाउँमा सडक उपलब्ध रहेकाले विद्यार्थीले अहिले झेल्नु परेको समस्या समाधानको सजिलो उपाय बस सञ्चालन हो। तर यतातर्फ गाउँपालिकाले चासो दिएको छैन। ग्यालेक्सी फोकेका लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट।
लामो समय भइसक्दा पनि सडक मर्मत नगरेको भन्दै काभ्रेको बनेपा पनौती सडक क्षेत्रका बासिन्दा विरोधमा उत्रिएका छन्। उनीहरूले सडक अवरुद्ध गरी विरोध प्रदर्शन गरेका हुन्। धनेश्वर पुलदेखि खड्पुसम्मको 2 किलोमिटर सडक कालोपत्र गर्न माग गर्दै उनीहरू प्रदर्शनमा उत्रिएका छन्। मकर मेला अघि नै पनौती बनेपा सडक पिच सुरु भएपछि पनि धनेश्वर पुलदेखि खड्पुसम्मको 2 किलोमिटर भाग त्यत्तिकै छोडिएको छ। पनौती नगरपालिकाले आफूहरूको माग व्यवस्था गरेको स्थानीयवासीको गुनासो छ। तत्कालै कालोपत्र गर्न नसक्ने अवस्था भए पनि दैनिक बाटोमा पानी हाल्ने व्यवस्था मिलाउन उनीहरूको माग छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको स्थानीय सरकारहरूको कार्य सम्पादन मूल्याङ्कनमा मकवानपुरका 10 स्थानीय तहमध्ये थाहा नगरपालिका उत्कृष्ट ठहरिएको छ। थाहा नगरपालिकाले 70.08 अङ्क प्राप्त गरेको हो। सुशासनको विधिलाई पन्छ्याउँदा आफूहरू सफल भएको तर सुधार्नुपर्ने पक्ष धेरै रहेको थाहा नगरपालिकाले बताएको छ।
मकवानपुरको 10 पालिका मध्येमा हामी प्रथम हुन सफल भएको छौँ र यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा कानुनभित्र रहेर विधिभित्र रहेर नगरपालिकाको कार्य सम्पादन गर्ने मूल्याङ्कनको आधारमा हामी 70.08% अङ्क प्राप्त गरेर हामी चाहिँ एक किसिमको पास भएको छौँ, अर्थात् मकवानपुर जिल्लाको प्रथम हुन सफल भएको छौँ।
कार्य सम्पादन मूल्याङ्कनमा बनहरी गाउँपालिका 44.13 अङ्कसहित जिल्लाका 10 पालिकामध्ये सबैभन्दा कमजोर देखिएको छ। जिल्लाको एकमात्र हेटौडा उपमहानगरले भने 45.73 अङ्क प्राप्त गरेको छ। स्थानीय तहको कार्य सम्पादन तथा सुशासनका लागि 17वटा सूचकमा आधारित भएर मूल्याङ्कन गरिएको आयोगले जनाएको छ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। जबर्जस्ती करणीको अभियोगमा पक्राउ परेका कलाकार पल शाह अदालतमा पेश, थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। प्रशासन र प्रदर्शनकारी बीच सहमतिपछि सुर्खेतको वीरेन्द्रनगर शान्त, हिरासतमा मृत्यु भएको घटनाबारे छानबिन गर्न समिति गठन। बागलुङमा निर्माण थालिएका एक दर्जन बढी पुल अधुरा, पेस्की लिएर ठेकेदार बेपत्ता, सरोकारवाला निकाय रमिते। र संकटा क्लब झापा गोल्डकप फुटबलको क्वार्टर फाइनलमा नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।